आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, संसद जनचासोका विषयबाट विमुख भएर सत्ता राजनीतिको दाउपेचमा फसेको विश्लेषण भइरहेको छ। आज मैले संसदीय राजनीतिमा पोख्त अथवा भनौँ जनचासोका विषयलाई संसदीय राजनीतिमा छिराउन अब्बल मानिनुहुने वरिष्ठ राजनीतिज्ञ रामनारायण बिडालीसँग यो विषयमा वार्ता गर्दैछु। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
मैले छोटो विषयवस्तु प्रवेश गरेँ। तपाईँ संसदमा हुँदा जनताले आफ्नो अनुभूति गर्छन्। अब मलाई भनिदिनुहोस्, अहिले संसद रमिते बनेको छ कि बन्धक?
यो हाम्रो समस्या यही हो। हाम्रो समस्या के हो भने संसदलाई संसद जस्तो बनाएनन्, संसदीय प्रणालीको संसद जस्तो पनि बनाएनन्, ट्रेडिसनल जस्तो पनि बनाएनन्, मोडर्न जस्तो पनि बनाएनन्।
बनाएनन्, बनाएनन्, बनाएनन्।
यो कस्तो भयो त भन्दाखेरि यो चाहिँ दलीय राजनीतिको भागभन्डा गर्ने र दलीय राजनीतिमा चाहिँ तछाड र मछाड गरेर टिट फर ट्याट भन्छन् नि, जस्तालाई तस्तै, एउटा दलले अर्को दललाई खुइल्याउने,
के भन्यो? तेजोवध,
एउटा दलले अर्को दललाई सिद्ध्याउने। योभन्दा बाहेक देशको कुरा, जनताको कुरा, नेपालका प्राकृतिक स्रोत र साधनका कुरा, नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको कुरा, नेपालका किसानका कुरा, मजदुरका कुरा,
स्वावलम्बी अर्थतन्त्रको कुरा कहिले बहस भएको सुनिएन, होइन?
यी कुरा छैनन्। यो दलमा पनि हुँदैन। अचम्म के लाग्यो भने म 8 वर्ष सांसद भएँ दुई अवधिमा, कहिल्यै पनि कुनै पनि दलको, मेरो मात्रै दलको होइन, कहिल्यै पनि कुनै पनि दलले, संसदीय दल हुन्छ नि त्यहाँभित्र, त्यहाँ कुनै विधेयकमा बारेमा राम्रोसँग छलफल गरेन कुनै पनि।
गरेन कुनै पनिले। काले श्यामे रामे भन्नु अर्थ छैन, होइन?
सत्ता पक्षले के गर्छ? सत्ता पक्षले के गर्छ? विधेयक पेश गर्छ सरकारले। त्यसलाई त्यसको सदस्यलाई के जानकारी छ भने हाम्रो सरकारले पेश गरे हुनाले यसलाई हुन्छ भन्नुपर्छ।
हुन्छ भन्नुपर्छ।
अब विपक्षीको छ, उसले ए यो चाहिँ अर्को यसलाई हुन्न भन्नुपर्छ।
उसले ल्याएको कारण हुन्न भन्नुपर्छ
योभन्दा बाहेक सांसदले जान्दै जान्दैन
भने जनतामाथि धोका भएन।
100%। हाम्रो काम, संसदको काम भनेको उसको नाम पनि पद पनि हेर्नुहोस् न, ल मेकर भन्छन्, विधायक भन्छन्।
विधायक
हाम्रो संविधानमा के लेखेको छ? संसदको तिनवटा काम छ मुख्य। एउटा काम सरकार बनाउने,
बनाउने, कार्यपालिका
अर्को काम कानुन बनाउने,
जो आफू मातहत छ
अर्को काम बजेट बनाउने।
बजेट बनाउने।
यो तिनटै काम त्यहाँ गर्दैन। अब
सरकार बनाउने काम पनि संसदमा हुँदैन, कानुन बनाउने काम पनि संसदमा हुँदैन, र बजेट बनाउने काम पनि संसदमा हुँदैन भने संसदमा हुन्छ चाहिँ के त त्यसमा?
कसले गर्यो त भन्छन् फेरि यिनीहरू। हो, यो कसले गर्यो त? फेरि त कानुन त बनिराखेको छ, सरकार पनि बनिराखेको छ, बजेट पनि बनिराखेको छ, कसले बनायो त भन्नु होला फेरि।
आइरहेछ।
यो दलले गर्यो। दलले बजेट बनाउँछ, दलले सरकार बनाउँछ, दलले कानुन बनाउँछ।
दलले कानुन बनाउँछ,
सांसदलाई थाहै छैन।
थाहै छैन।
एउटा सांसद तपाईँ यहाँ बोलाउनुहोस्, यो अधिवेशनबाट कतिवटा ऐन बन्यो, विधेयक पास हो भन्नुहोस् त, पारित भयो, प्रमाणित भयो त राष्ट्रपतिबाट, बताउँदैन। ऐनको नाम भन्नु त कुरै छोड्दैन, सङ्ख्या मात्रै सोध्नुहोस्। यो वर्ष 5वटा बन्यो, 10वटा बन्यो, राष्ट्रपतिले यो पटक कतिवटा छ नि विधेयक प्रमाणित गर्यो, यति पनि बताउन सक्दैन।
म्याप प्रमाणीकरण गर्नुभयो।
अनि उसको पद चाहिँ विधायक, उसको काम चाहिँ विधान बनाउने, संविधानमा व्यवस्थापिका लेखेको छ। अब समस्या के भयो त?
व्यवस्था राम्रो बनाउने भएकाले व्यवस्थापिका, होइन त?
व्यवस्था। अब तपाईँको चाहिँ नि अहिले मैले भनौँ, एउटा सांसद 5 करोड रुपियाँको निम्ति ज्योति खेलिरहेको नि त्यहाँ।
मारा मार्छ।
मेरो भनाइ त के हो, किन 5 करोडमा सीमित भए बाबु तिमी, ए सांसद बाबु, किन तिमी 5 करोडमा सीमित भए? तिमीले त देशको सिङ्गो बजेट पारित गर्छौ, तिमी गएर जनता भन न यो देशमा जति पनि विकास र इन्साफ विकासको योजना छन् त्यो सबै मैले गरे भन्नु पाउँछौ, किनभने तिमीले पास गरे।
पास गरे।
तिमी त्यो सबै छोडेर वडा अध्यक्षले 4 करोड पायो हुनाले मैले पनि 5 करोड पाउनुपर्छ र वडा अध्यक्षसम्म प्रतिस्पर्धा गर्छु। मानसिकता हेर्नुहोस् कस्तो छ, मानसिकता उसको। वडा अध्यक्षको त कार्यालय छ, वडा अध्यक्षको त सचिवालय छ, उसको कामै त्यही।
संरचना छ।
अब तपाईँ एउटा सांसदको बस्ने मेच यो नेपालभरि कहीँ छ?
ए कुर्सी छैन
त्यो कुर्सी छैन, जस्तो संसदको बाहेक संसद छैन, ऊ जान्छ खरदार साहेब कहाँ गएर ठक्रक्क उभिन्छ,
त्यहाँ संसदमा भित्र बाहेक, बैठक चल्दा बाहेक कुर्सी छैन। अनि खर्दा साहबले कालो चिया खुवाउनुहुन्छ,
अनि त्यसपछि के गर्छ, खरदार साहेबलाई हात जोडेर भन्छ त्यो टाइप गर्दा मेरो एउटा हालिदेऊ न।
छिराइदिनु न है।
त्यस्तो हैसियतका सांसद भए यिनीहरू के गर्छ? त्यस कारणले जनताका कुरा गर्ने, विकासका कुरा गर्ने संसदमा हो, फिल्डमा होइन
होइन, गरमा गरम बहस हुनु पर्यो त्यहाँ, होइन?
हो। यसको निम्ति अलिकति उनीहरूलाई पनि समस्या छ। यसको निम्ति हाम्रो निर्वाचन प्रणालीमा नै हामीले विचार गर्नुपर्छ। जस्तो 38 सालमा हामी चुनाव लड्दाखेरि, पञ्चायतकालमा चुनाव लड्दाखेरि विकास निर्माण गर्ने काम हाम्रो होइन, त्यो सरकारको हो। भोटै माग्दा
भनिदिनुहुन्छ तपाईँहरू।
तेरो गाउँमा पानी चाहिन्छ भने त्यो मैले गर्ने होइन, वडा अध्यक्षले गर्ने। तै मैले के गर्ने त भने अब अहिलेका सांसदले भन्न जान्दैन क्या, यसपालि मैले वन ऐनलाई संशोधन गरेर जनहितको निम्ति
निम्ति मेरो यो पालिकामा
जनताले हलो बनाउनको निम्ति, भर्याङ हाल्न, भाँचिया भर्याङ फेर्नको निम्ति, काठ काट्दा कुनै पनि प्रकारको मुद्दा नलाग्ने प्रकारको कानुन बनाएर आउँछु।
आउँछु।
कति ठुलो फाइदा भयो हेर्नुहोस् त अहिले जनतालाई।
एउटा कानले त्यो जनताको चाहिँ धेरै दुःख हरण भयो,
हो, अब झुट बोल्न नि परेन।
परेन।
अहिले के छ गाउँमा,
म आज यति नहर बनाउँछु, मेरो कानुनले अनिवार्य रूपमा यो पालिकामा यति नहर आउनै पर्ने व्यवस्थापन हुनेछ।
अब जस्तो उदाहरणको निम्ति चाहिँ नि तपाईँको मालपोत कार्यालय, मालपोतमा घुस खान्छन् जग्गा पास हुँदा।
बदनाम कार्यालय हो त्यो।
यसपालि मालपोत ऐन संशोधन गरेर जनताले अब 1 रुपियाँ पनि खुवाउन नपर्ने गरी पारदर्शी रूपमा म त्यहाँ कानुन बनाउँछु भनेर भोट मागे भइगयो नि।
म कानुन बनाएर आउँछु।
कुलो बनाउँछु, तिम्रो गाउँमा मन्दिर बनाउँछु, गुम्बा बनाउँछु भनेर किन भोट मागे?
यसमा पार्टीहरूले पनि सांसदहरूलाई ट्रेन गरेनन् होइन, त्यसरी अभ्यासै गरेनन्।
पार्टीले त यसो छ नि, पार्टीको नेतालाई चाहिँ के हुँदो रहेछ भने सांसद जान्ने भयो भने बर्बाद,
ए आफूलाई दिन्छ धक्का।
अनि त्यसलाई नजान्ने नै बनाउने,
ए ल्याप्चे
अनि मान्छे पनि आफ्ना आफ्ना मान्छे ल्याउने, यो समानुपातिकवाला छ नि नल्याउने।
यो समानुपातिकमा त यसो जान्ने सुन्ने नल्याउने, भनेको मान्ने ल्याउने।
जस्तो अब देउबा के अरे पूर्व प्रधानमन्त्रीज्यूले महिला ल्याउनु पर्यो भने चाहिँ आफ्नो श्रीमती ल्याउने, खाँडजीले अर्को ल्याउनु किन ल्याउने, आफ्नो श्रीमती ल्याउने। महिला भने त महिला भयो, अनुहार हेर्दा ठ्याक्कै महिला,
काङ्ग्रेसमा त्यस्तै, एमालेमा त्यस्तै,
सबै सबै माओवादी सबैमा होला है।
माओवादीमा त झन् धेर छ, श्रीमान श्रीमतीको त जुलुसै छ माओवादीमा।
त्यसो भए हुनाले
ए जान्ने सुन्नेलाई ल्याउने होइन, भनेको मान्नेलाई ल्याउने।
होइन आफ्नैलाई मान्नेलाई ल्याउने। अब यसो प्रकारले भए हुनाले हाम्रो देशमा संसद संसद जस्तो भएन।
अब अहिले व्यवस्थालाई बदनाम भएको छ नि त, बदनाम गराइएको छ, व्यवस्था गणतन्त्रैमाथि प्रश्न उठाइएको छ। भनेपछि संसदले प्रभावकारी भूमिका नखेल्नेका कारण आज व्यवस्थामाथि प्रश्न उठेको हामीले भन्न सक्छौँ।
व्यवस्थामाथि प्रश्न उठ्ने नै भयो नि। अब काङ्ग्रेसको सरकार बन्यो माओवादीले, माओवादीको सरकार बन्यो काङ्ग्रेसले, संसद अवरुद्ध गर्ने, यो त हाम्रो हक हो भन्ने हो।
गर्ने बस पैरवी, विकास निर्माण, सुशासन, अनुशासन, मुलुकको गति मतीका बारेमा बहस पैरवी नगर्ने, यो देशको राष्ट्रिय अर्थतन्त्र कस्तो हुन्छ, यो देशको सांस्कृतिक नीति कस्तो हुन्छ, यो देशको आर्थिक नीति कस्तो हुन्छ, यो देशको पर्यटन नीति कस्तो हुन्छ, यो देशको यातायात नीति कस्तो हुन्छ भनेर बहस संसदमा नगर्ने।
अब
गर्ने के त भन्दा तँलाई खुइल्याउने, तँलाई ढाल्ने, म सत्तामा जसरी पनि पुग्ने, त्यही बहस
एउटा दललाई अर्को दलले के गरी बदनाम गराउन सकिन्छ?
सकिन्छ।
अनि सरकारले कसरी काम गर्छ? सरकार बन्यो एउटा दलको, होइन, अर्को दलले के गर्ने भयो?
भोलि बिहान
संसद अवरुद्ध गरिदिने। के गरी अवरुद्ध गर्ने भने फलानले बाधा मिलेन, फलानले काम गरे मिलेन, त्यस कारण म संसद चल्न दिन्न। अब संसद चल्न दिन्न भन्ने कुरालाई मेरो घोर आपत्ति छ, अहिले मात्रै होइन,
तपाईँ अहिले माओवादी पार्टीमा नै हुनुहुन्छ नि, होइन?
हो छैन।
छोड्नु भएको छैन नि? तपाईँकै पार्टीले संसद अवरुद्ध गरिरह्यो।
मैले आजको दिनमा भन्दा पो मेरो पार्टी पऱ्यो त, अहिले भन्दा मेरो पार्टी पऱ्यो। मैले 72 सालपछि कुनै पनि इन्टरभ्यूमा कतिवटा सरकार भए जसले जसले संसद अवरोध गर्यो त्यो महाअपराध हो भनेको छु। भन्नुहोस्, सिरियस क्राइम भन्यो, सिरियस क्राइम, आपराधिक काम।
ए संसद अवरोध गर्ने काम अपराध काम हो, अपराध कर्म
किनभने जनताको तलब र भत्ता खाएर, राष्ट्रको मेसिन र औजार प्रयोग गरेर, संयन्त्र सबै आफूले हातमा लिएर अनि संसदमा गएर गर्नुपर्ने काम के पनि नगर्ने, त्योभन्दा ठुलो अपराध त यो शान्तिनु तपाईँको कार्यालयले 20 करोड रुपियाँ भ्रष्टाचार गरे भने के ठुलो कुरो भयो?
आएर गरेर नगर्ने।
त्यो त सामान्य हो। ओहो, त्यत्रो संसदमा त्यस्तो नहोस् भनेर म नै संयोजक कहिले कहिले सदस्य भएर नियमावली बनाएको छु, संसद नियमावली।
त्यसले परिकल्पनै गरेको छैन।
संसद नियमावलीमा तिनवटा नियमावली छ त्यहाँ अहिले संसदमा। एउटा प्रतिनिधि सभा नियमावली, एउटा राष्ट्रिय सभा नियमावली, एउटा संयुक्त सदन सञ्चालन सम्बन्धी नियमावली।
नियमावली, त्यो सभा नियमावली, नियमावली।
यो तिनटै नियमावलीमा संसद अवरुद्ध गर्ने कुरालाई प्रतिबन्ध लगाएर
पर एउटा कुरा मैले आज भनौँ, त्यो नियमावली अथवा प्रचलन अनुसार अहिले अवरुद्ध भएका दिन सांसदले तलब भत्ता लिएको, खाएको, बुझेको, बुझाइएको गैर कानुनी हो,
मैले पटक पटक भनेको छु त, 72 सालदेखि रेगुलर भनेको छु, 72 भन्दा अगाडि भनिनँ।
गैर कानुनी हो।
72 भन्दा अगाडि किन नभनेको भने संविधान बनाउने संविधान सभा हो त्यो, त्यहाँ झगडा हुन्छ
कुरा त्यो कुरा हुन्छ, त्यो झगडा गर्नै बनाइएको थियो। तर अहिले संसद देश बनाउन बनाइएको होइन।
देशभरि चाहिँ नि। हो, अहिले त संसद के छ त भने अहिले पहिलाको संविधान के थियो त? संविधान सभाको बनाउने संविधान, अन्तरिम संविधान के थियो? समन्वयको आधारमा चल्नुपर्छ भनेर लेखाएको संविधानमा।
अहिले त्यो
अहिलेको संविधानमा बहुमतको आधारमा, प्रतिस्पर्धात्मक आधारमा चल्नुपर्छ भनेर लेखेको छ। या त बहुमत ल्याऊ, तिम्रो काम गर, अल्पमत हुन्छ तिमीले तर्कले पेश गर, जनतालाई कुरा बुझाऊ, सचेत गराऊ, बहस गर, ए सरकार, ए बेइमान सरकार, तैँले गरे यहाँ मिलेन, हेर हेर प्रमाण भनेर छर्लङ्ग देखाऊ। तपाईँहरू सारा मिडियाले चाहिँ त्यहाँ बाहिर प्रसारण गरिराखेको छ संसदमा बोलेको कुरा, अनि जनता छर्लङ्ग हुन्छ नि।
जनतालाई
तर त्यहाँ त्यो चाहिँ नभन्ने, मलाई तैँले तेरो सरकार भए बेला मेरो मान्छे थुन्यो, मेरो मान्छेलाई मुद्दा लगायो, मेरो मान्छेलाई दुःख दियो, अब तँलाई कहाँ मागिरहेको छु त म?
ए देखाइदिन्छु
न टिट फर ट्याट,
यसै
जस्तालाई तस्तै गर्ने, यति काममा अहिलेको परिस्थिति भयो। अब हेर्नुहोस्, यो नियमावलीमा के लेखाएको छ?
तपाईँ अहिले
संसद अवरोध गर्नेलाई सभामुखले मार्शल लगाएर, त्यहाँ मार्शल भन्ने हुन्छन्, लगाएर घोग्रे ठ्याक लगाएर बाहिर निकालिदिएर अब 15 दिन मर्यादा पालक लगाएर घोग्रे ठ्याक लगाएर बाहिर निकालेर झ्यालटुङ झ्याइ पारेर बाहिर निकाल्नु भनेर लेखेको छ।
मर्यादा पालक भनिन्छ तिनलाई। अब आज भनौँ, तपाईँकै पार्टी नेकपा माओवादी केन्द्रले संसद यत्रो समय अवरुद्ध गर्यो, गरिरहेछ। अब सभामुख देवराज घिमिरेले मार्शल लाउने हो आजैबाट?
लाए हुन्छ, कानुन छ, कानुन छ, कानुन मान्ने भए होइन, लाउनु पर्छ।
लाए हुन्छ कि लाउनुपर्छ? लाए हुन्छ कि लाउनुपर्छ?
म अहिले किनभने उहाँको अधिकार, उहाँको विवेक, उहाँको विवेकले कानुन बनाइरहेछ।
तपाईँको सुझाव, तपाईँको सुझाव
त्यो कानुन फेरि माओवादीले, काङ्ग्रेसले, एमाले बनाए मात्रै होइन, संसदको सर्वसम्मतबाट बने
भनेको साझा दस्तावेज हो त्यो।
हो। अब उहाँले त्यो लागू गर्ने नगर्ने त उहाँको कुरा हो, त्यति पनि लागू गर्न सके त उहाँ नै अयोग्य भइहाल्नु
तपाईँ माओवादीको संसदीय विभागको उपप्रमुख पनि हुनुहुन्छ है, अनि तपाईँकै मातहतका मान्छेले सांसद अवरुद्ध गरिरहँदा केही सुझाव राय दिनुभयो, यो नगर भनिदिनु भयो?
हो। सुझाव दिएछ, तर दलको निर्णय र मेरो सुझाव फरक हुनसक्छ नि। यो त मेरो कुरा नभयो, यो निजी कुरा भयो, मेरो मान्यता।
तपाईँ कसरी तपाईँको कुरा नमान्ने पार्टीमा तपाईँ कसरी टिक्नु भएको छ त?
अब म कहाँ जाउँ त?
अर्को पार्टी योभन्दा
जाने ठाउँ नभएर हो।
राम्रो पार्टी अर्को देखाइदिनु न। मैले त अरू पार्टीलाई त झन् खराब देखाएको छु,
ए योभन्दा राम्रो अर्को भेट्यो तपाईँ माओवादी नरहन सक्नुहुन्छ।
होइन? राम्रो पार्टी आयो भने किन रहने त? मलाई रजिस्टर गरे आएर म राजीनामा पास गरेर यो पार्टीमा बसेको हो र? यो पार्टीमा त फेरि म त जोइन हुन आएको हो, म त हिजो जनमुखी थिएँ। जोइन हुँदा यही पार्टीसँग अहिलेसम्म म काम गर्नलाई अरूभन्दा यो ठिक छ कि
अरूभन्दा ठिक देख्नु भएको छ माओवादी, त्यस कारण तपाईँ यहाँ टिक्नु भएको छ।
यो कम खराब पार्टी हो। खराबै खराबको बिचमा कम खराब पार्टी, गजबको पार्टी, सफेद पार्टी, जनमुखी पार्टी, इमानको पार्टी आयो भने त्यही को बस्छ र? कोही बस्दैन नि।
ए भनेपछि अहिले राजनीतिक पार्टीहरू विकल्प नभएर कतिपय तपाईँ जस्ता सफेद मान्छेहरू टिक्नु बाध्य भए।
सबै दलमा के छ भने यो समस्या छ सबै दलमा।
काहीँ झुन्डिनै पर्ने
अब दलीय व्यवस्था ज्यान हत्केलामा राखेर दलीय व्यवस्था ल्याइयो।
लाई अस्वीकार गर्न पनि सकिएन, ल्याएर ल्याइयो
एउटा न एउटा दल कि आफूले बनाउनु पर्यो। अब आफूले दलै बनाउन सक्ने अहिले हैसियत भएन, अब विविध कारणले भएन।
भएन।
अब भइरहेको दलमध्ये कहाँ बस्ने त भन्ने चोइस गर्नु पर्यो, होइन? चोइस गर्दा माओवादी दल अरूभन्दा कम खराब दल भएको हुनाले
तर तपाईँले कम खराब भनेको दलले अहिले संसदमा एकदमै धेरै खराब काम गरिरहेको छ नि त, संसदै चल्न दिएन, भत्ता चाहिँ खाइरह्यो।
अनि यो अरूले झन्भर्ता गरे, अरूले झन्भर्ता गरे नि।
ए भने राष्ट्र
जस्तो म त के भन्ने मान्छे हो भने तपाईँले अहिले संसद अवरोध गर्छौ भने त्यो दिनको तलब नखाऊ, भत्ता नखाऊ, सरकारी गाडी नचढा, एकांश सक्छौ? जति दिन संसद अवरोध गर्छौ त्यति दिन तलब भत्ता नखाने, संसदीय के अरे राज्यको कुनै पनि स्रोत साधन प्रयोग नगर्ने। त्यो दिन सिंहदरबार गएर मेचानी बस्न पाइन्न।
उभिने बानेश्वरमा पिपल बोटमा गएर।
किनभने त्यो त किनभने संसद अवरोध छ। कसले गरे? उसले गरे। यो मैले माओवादीलाई भने हो भने यो त जम्मै पार्टी
ए भनेपछि यो संसद चाहिँ अवरोध गर्ने, तलब भत्ता खाने कुरा चाहिँ एकदमै भ्रष्टाचारजन्य कसुर हो।
ल अहिले रासोपालाई म भन्छु, ल संसद अवरोध गर्नुहोस्, तपाईँ असाध्यै क्रान्तिकारी हुनुहुनेछ, नयाँ हुनुहुनेछ,
भर्खरका जान्नेलाई छान्ने भनेर आएको।
विकल्प त होइन रहेछ यो।
ए विकल्प चाहिँ होइन, यो विकल्प भन्छ नि आफूलाई।
पुरानो पार्टीको भित्री लुगा हो यो।
ए भित्री लुगा, गन्जी, अन्डरवेयर।
किन भन्दाखेरि यो चाहिँ कहिले देउबाजीले लाउनुहुन्छ, कहिले ओलीजीले लाउनुहुन्छ, कहिले प्रचण्डजीले लाउनुहुन्छ।
ए
यो आफ्नो स्वतन्त्र अस्तित्वमा छैन। यसलाई स्वतन्त्र हुन कसले छेक्यो?
नाम चाहिँ स्वतन्त्र राख्यो तर अस्तित्व स्वतन्त्र कायम गरेन।
यसलाई स्वतन्त्र, यसलाई नयाँ विकल्प हुन कसले छेक्यो? यसले ड्याङ ड्याङ जनताका कुरा यस्ता छन् भनेर व्यापक रूपमा सुरुदेखि भन्नुपर्नेमा त जितेर आउन पाएको छैन, मलाई गृहमन्त्री बाहेक अरू खाने हेर्नु भन्छ।
संसद खोलेर अरू पनि चाहिने होइन, गिर्गे नै चाहियो।
किनभने मुद्दै मुद्दा रहेछन्, बाह्र थरी मुद्दा लाग्दा त्यो मिलाउँला भन्ने रहेछ। हेर्नुहोस्, त्यसो भए हुनाले त्यो पनि काम भएन है। त्यसो भएको हुनाले अहिले म रासोपालाई सुझाव दिन्छु, ल त तपाईँहरूले एकचोटि मेरो आग्रह जनतालाई गरेर देखाइदिनुहोस् त, संसद अवरुद्ध भएको बेलामा म प्रमुख सचेतकले सरकारी गाडी चढ्दिनँ, तलब भत्ता कुनै पनि सांसदले खान्न, राज्यको कुनै पनि सुविधा लिन्न।
लिन्न, ठाडो अनसन।
यति गर्न सक्नुहुन्छ? तलब भत्ता खाने
ल है जान्नेलाई छान्ने भनेर आउनुभएको रासोपाका जीवहरू।
भनेर मेरो सुझाव छ। यही कुरो त अरू पार्टीलाई पनि लागु हुन्छ नि फेरि, किन रासोपालाई मात्र तपाईँले
तपाईँले आफूले चाहिँ आफ्नो पार्टीमा चाहिँ लागू गर्न सक्नु भएन होइन? तपाईँको विचार
मैले त लागु गर्न सक्ने कुरै भएन नि। म पार्टीको निर्णायक तहको मान्छे होइन, म त पार्टीको सुझाव दिने मान्छे पऱ्यो।
सल्लाहकार जस्तो माने पनि हुने नमाने पनि हुने
अब मेरो कुरा सुन्ने हावा उडाइदिने भयो। अलिअलि मेरो पार्टीले बरु अलिअलि चाहिँ जस्तो अब मैले भनेका कुरा केही केही घुमाएर लागु चाहिँ गर्छ, घुमाएर सोझै लागु गर्न लाज हुन्छ, किन आफूले भनिसक्यो, आफूले गरिसक्यो नि त, त्यसै कारण अलि घुमाइदिन्छ।
गर्छ। ए
जस्तो मेरो अहिले एउटा तपाईँलाई नयाँ कुरा तपाईँ नसोधिकनै भनिदिन्छु म, संसद अवरोध गर्नुको मुख्य कारण एउटा न्यायिक समिति बनाउनु पर्यो
म आउँदैछु गृहमन्त्रीको राजीनामा सन्दर्भलाई लिएर।
को न्यायिक समिति
गृहमन्त्री रमेश लेखकको राजीनामा दिनु पर्यो भन्ने छ।
राजीनामा बारे
यसको मुख्य राजीनामाकर्ता चाहिँ कुण्ठाले हो अथवा ईर्ष्याले हो, द्वेषले हो, रास्वपा हो।
हो।
माओवादी फेरि त्यसको पिछलग्गु भएर हिँडिरहेछ।
अनि माओवादी त्यसबाट चाहिँ नि अलिक करेक्सन गरिसक्यो। अब यो ठुलो कुरो छैन, तर त्यो कुरा मैले सुझाव दिएँ, तपाईँहरू मार्फत पनि दिएँ, भेटेर पनि दिएँ, मिटिङमा गएर पनि दिएँ।
हिँड्यो नि त अलिक दिन त।
अब दोस्रो कुरा चाहिँ के हो भने अहिले त्यो फेज अब सकियो, रमेशजीको राजीनामाको कुरा सकियो,
किन राजीनामा दिनु पर्दैन उहाँले?
मेरो विचारमा पर्दैन।
पर्दैन है।
यो मैले भन्दा मलाई गाली गर्दा रहेछन् युट्युबर, के अरे यो युट्युब हेर्नेहरूले, किन पर्दैन भन्दा म त्यो काङ्ग्रेस
तपाईँ त असली काङ्ग्रेस भएर निक्लिनु भयो त। काङ्ग्रेसकै मान्छेले राजीनामा मागिरहेछन्, शेखर कोइरालाका ग्याङ समूहले।
त्यो त उनीहरूको नि कुण्ठा हो कुरा। मेरो सुन्नुहोस् न, त्यो सिम्पल कुरा छ नि यसमा। कोही मान्छेलाई, कोही बाटो हिँड्ने मान्छेले कुनै आरोप लगायो र त्यो मान्छेले राजीनामा दिने हो भने ओलीजीले आजै राजीनामा दिनु पऱ्यो। किन? उहाँलाई 12 थरी आरोप लाउँछन् नि, उहाँ प्रधानमन्त्रीले राजीनामा दिनु पऱ्यो नि। त्यसको अर्थ कुन ठाउँबाट आरोप आयो, त्यो आरोप लाउने निकाय कस्तो हो। ल मानौँ अख्तियारले छानबिन गरेछ होइन त्यहाँ सहसचिवलाई,
गर्यो, बयानै लिइसक्यो
बयान। अब दुईटा कुरा पुष्टि गरिदिनु पर्यो अख्तियारले, यसमा रमेश लेखक पनि संलग्न छ,
भन्ने पुष्टि गरे, गरिदिनु पर्यो।
अनुसन्धान अधिकारी त आयोग हो, आयोग कति शक्तिशाली छ त भने प्रधानमन्त्रीले पनि थुन्न सक्छ,
थुनिसक्यो, थुन्न सक्छ र मुद्दा त हालिदिन सक्यो।
है, बालवाला प्रधानमन्त्रीले थुन्न सक्छ
पहिला गिरिजा बाबुलाई पनि बयानमै बोलाएको।
है। त्यस्तो हो अख्तियार भनेको। त्यस्तो बनाएको छ हामीले संविधान बनाउँदा। म संविधान बनाउँदा विज्ञ टिमको फाइनल मस्यौदा गर्ने 5 जना मध्ये
ए अख्तियारलाई अहिले अख्तियारले त ओलीले लाएर गर भन्छन् नि त,
त्यो फटाहा कुरा, बेइमानी कुरा।
त्यो अर्थ छैन होइन?
यदि त्यसो हो भने अख्तियार खारेज गरिदियो हुन्छ।
प्रधानमन्त्रीले भनेर मुद्दा लाउनु भने
तर हो यदि कसैले ओलीजीले भनेर आयोगले गरेको भन्छ भने त्यसलाई मेरो पहिलो प्रश्न छ, तिमी एउटा प्रस्ताव गरिहाल त्यसो भए आयोग खारेज गरी पाऊ।
गरिदेऊ। माधव नेपालजीलाई नि यो सोझै भनिदिनु न प्रस्ताव, मलाई चाहिँ नि ईर्ष्या, उहाँ राजनीति मेरो सक्नलाई उहाँले प्रयोग गर्नुभयो भन्नुभएको छ।
अब हेर्नु न त त्यसो हो भने उसले क्या हाम्रो के पार्टी रे माधव नेपालजीको समाजवादी पार्टी, एकीकृत समाजवादी पार्टीले संसदमा के भन्नु पर्यो भने अख्तियार खारेज गर्नु पर्यो भन्नु पर्यो, वा 1/4 सदस्य मिलेर अख्तियारलाई महाभियोगको प्रस्ताव दर्ता गर्नु पर्यो।
एकीकृत समाजवादी अख्तियार खारेज गरौँ गर्नु पर्यो,
त्यो गर्न पनि नसक्ने।
नसक्ने। अनि बजार खपतका लागि म माथि फलानाले अन्याय गर्यो भनेर त्राण लिने
ओलीजीले भन्ने अख्तियारले गर्ने हो भने त्यो अख्तियार के काम?
के काम?
त्यस कारणले मैले एउटा भने के त भने यदि न्यायिक आयोग बनाउने हो भने अख्तियार बेकुब छ भन्नु पर्यो पहिला, अख्तियारले काम गरेन भन्नु पर्यो पहिला, अख्तियार पूर्वाग्रही भयो भन्नु पर्यो।
पर्यो।
त्यो मुखले खुरिक्क सडका भन्ने होइन, सदनमा भन्नु पर्यो। सदनमा भनेर मात्रै पुग्दैन, सदनमा लेखेर दिनु पर्यो यो अख्तियार बेकुब छ, यसले काम गर्दैन, यो पूर्वाग्रही छ, यो सरकारद्वारा सञ्चालित छ, त्यस कारणले संविधानभन्दा विपरीत भयो, यसले पदीय मर्यादा कायम राखेन, संवैधानिक हैसियत कायम राखेन, त्यस कारणले यसलाई महाभियोग छ भनेर दर्ता गर्नुहोस्।
दर्ता गर्नु पर्यो।
त्यति गर्न साथ न्यायिक आयोग बनाउन मिल्छ है?
अहिले नभए त न्यायिक आयोग पनि बनाउनु मिल्दैन होइन?
मिल्दैन। कसरी मिल्छ?
त्यो अख्तियारले
तलब भत्ता किन खुवाएर राखेको त्यसलाई, अख्तियारलाई त्यत्रो खर्च गरेर?
कतिपयले के भन्छन् भने अख्तियारले छानबिन गर्दा हामी झन् फस्न सक्छौँ, किनभने सबै पूर्व गृहमन्त्रीहरूको त आयो नि त तथ्याङ्क त, जान्नेलाई छान्नेदेखि लिएर क्रान्तिकारीदेखि लिएर होइन शान्तिकारी भन्नेसम्म चाहिँ
यो यसमा पनि मेरो फरक हेर्नुहोस्, कुरा फरक गरेपछि अब मान्छेलाई त मन पर्दैन कतिलाई। यो पुरानो कुरातिर नफर्क। खाएछौ, सिद्ध्याएछौ, नेपाललाई गरिब बनाएछौ, राजाले बनाएछ, नेपाललाई ऋणै ऋण थुपार्दैछ, राजैको पालादेखि आएको थियो होइन। यो कुरापट्टि अब नजाऊ।
नजाऊ
अबदेखि भ्रष्टाचार गर्नेलाई जिन्दगीभर कुनै पनि सार्वजनिक पदमा उठ्न, खान, बस्न नपाउने यस्तो भ्रष्टाचार ऐन बनाऊ।
लाई भर
यस्तो बनाउन पाइँदैन कि भनेर भन्लान्।
सामूहिक
डेथ पेनल्टी, मृत्युदण्ड छ चिनमा भ्रष्टाचारीलाई, किन पाइँदैन? यहाँ चाहिँ हाम्रो मृत्युदण्ड संविधानले रोकेको हुनाले मिलेन।
आजीवन कारावास त छ।
अब भ्रष्टाचारीलाई 2 रुपियाँ भ्रष्टाचार गरे पनि भन्नुहोस् त कसले पो घुस खाने आँट गर्छ? कानुन बनाउने बेला घुस्या घुस्या बसेर कानुन बनाउँदा रहेछन्, कर्मचारी घुस्या, नेता घुस्या, दल घुस्या, अनि घुस्या घुस्या मिलेर कानुन बनाउँदाखेरि चाहिँ नि ल यो लेख्नुहुन्न, त्यो लेख्नुहुन्न, यहाँ गर्नुहुन्न, त्यहाँ गर्नुहुन्न, फसिन्छ नि, घुस त आफै नै खानुपर्छ भनी भनी बनाउँछ।
ए जोगाउने गरी, घुसियालाई जोगाउने गरी नै कानुन निर्माण हुन्छ।
जस्तो अख्तियारको चाहिँ नि एउटा दफामा, अख्तियार ऐनको दफामा नीतिगत निर्णयमा मुद्दा लाग्दैन भनेर लेखेको रहेछ। क्याबिनेटले नीतिगत निर्णय गर्यो भने मुद्दा लाग्दैन।
प्रधानमन्त्रीको अध्यक्षतामा बसेको बैठक माधव नेपालजीले अहिले त्यही तर्क गरिरहनु भएको छ।
अब यही कुरा हो भने गाउँपालिकाको निर्णयलाई नि मुद्दा लाग्दैन, नगरपालिकाको त्यो नि क्याबिनेट हो, त्यो नि क्याबिनेट हो,
त्यहाँ पनि त्यो पनि सरकार हो, हामीले तिनवटा सरकारको परिकल्पना गरेका छ संविधानमा,
त्यो नि कार्यपालिका हो।
सङ्घीय, प्रदेश,
प्रदेशकोले चाहिँ निर्णय गरेर खायो भने घुस खान पाइन्न भन्ने हो।
स्थानीय। मुख्यमन्त्रीले
यसको फिलोसफी सुन्नुहोस्, त्यो किन कस्तो नीतिगत निर्णय भने कस्तो भने प्रचलित कानुनसँग नबाझिने गरी
गरी
नयाँ कुरा गर्नु पर्यो भने नीतिगत निर्णय हुन्छ।
भने हुन्छ।
अब प्रचलित कानुनसँग बाजिने गरी पनि त गर्न नीतिगत निर्णय।
कानुनले त्यो जग्गा हाट गर्दा बिक्री गर्न पाइँदैन भनेको छ कानुनले चाहिँ।
अब सुन्नु, अब यो मैले पार्टिकुलरमा गइनँ, सिद्धान्त बताइरहेको। नीतिगत निर्णयमा कुनै प्रचलित कानुन बाधक बन्यो भने, तपाईँले निकाले जस्तै कुरा बाधक बन्यो, कानुन बाधक बन्यो, नीतिगत नयाँ कुरा गर्नु छ, कानुन चाहिँ बाधक बन्यो भने पहिला त्यो कानुन परिमार्जन गर, संशोधन गर।
बाधक बन्यो। केपी शर्मा ओलीजीले गिरिबन्धु टी स्टेटमा गरे जस्तो
उहाँले चलाकी गर्नुभएको छ।
गर्नुभयो होइन?
मै भए बेलामा त्यो ऐन पास भएको हो, मैले त्यसको विरोधै गरेका हुँ। विरोध गर्दाखेरि संसदीय दलमा बोलाएर यो चाहिँ नि व्हिप जारी हुन्छ उहाँहरूले भन्नुभयो। प्रचण्ड पनि हुनुहुन्थ्यो, ओलीजी पनि हुनुहुन्थ्यो, नेकपा भन्ने दल थियो होइन।
थियो त्यति बेला। तपाईँहरू त्यसको सांसद।
अनि मैले चाहिँ नि विरोध गर्दाखेरि, अब त फेरि मनोनित राष्ट्रपतिबाट होइन, मैले त्यसको विरोध गर्दाखेरि यो व्हिप लाग्छ भनिदिनु भयो। तपाईँले विरोध गर्नु।
तर तपाईँ त राष्ट्रपति मनोनित भएर लाग्दैन थियो तपाईँ।
अनि मैले के भने, मैले त्यतापट्टि पनि गइनँ उहाँहरूलाई, किन त्यो के अरे टेक्निकल कुरो देखाउनु, मैले अर्को कुरा सबै मान्यको हित गर्नु पऱ्यो नि।
पऱ्यो।
मैले के भने विधेयक बनाउँदाखेरि व्हिप लाग्दैन, व्हिप त सरकार बनाउँदा लाग्छ, बजेट पास गर्दा लाग्छ, विधेयकमा व्हिप लाग्छ।
ए
कहाँ भने, कसले भने त्यो भन्ने कुरा आयो। मैले भने थिएँ राजनैतिक दल सम्बन्धी ऐन छ, त्यो ऐनको दफा 27मा र 28मा व्हिप लाग्ने र नलाग्ने कुरा छन्। त्यस कारणले यो विधेयकमा व्हिप लाग्दैन। तर अब दलमा थिएँ त पनि, तपाईँले भने जस्तो कानुनी रूपमा चाहिँ म मनोनित सांसद दुईजना मध्ये एक, पुरुष दुईजना मध्ये एक, महिला त एकजना हुनुहुन्थ्यो, तिनजना थियौँ। त्यस कारण हामीलाई व्हिप त लाग्दैन नै अर्को तरिकाबाट पनि।
तर पनि माया ममता गरेको दल होइन।
अब के गर्ने, यहाँ त राष्ट्रपति राष्ट्रको, प्रधानमन्त्री राष्ट्रको हुन नसके भएर यहाँ समस्या आयो नि।
के प्रधानमन्त्री र राष्ट्रपति कहिले राष्ट्रको हुन सक्नु भएन?
प्रधानमन्त्री कहिल्यै पनि राष्ट्रको हुन नसक्ने आचरण गरे। हाम्रो कानुन पनि प्रधानमन्त्रीलाई त त्यस्तै छ। जस्तो अहिले केपी शर्मा ओलीज्यू नेपालको प्रधानमन्त्री हो कि एमालेको प्रधानमन्त्री हो? सबैले भन्छ नेपाल, तर काम कारबाही जम्मै के छ त?
नेपाल संविधान अनुसार शपथ खानुभएको
एमालेको मिटिङमा जाने, एमालेको उद्घाटन गर्न जाने, एमालेको कार्यक्रममा जाने, एमालेलाई प्रमोट गर्न कोसिस गर्ने, यो उहाँलाई मात्रै भने होइन मैले, यो हिजो प्रचण्डलाई नै हो, हिजो शेरबहादुरजीलाई।
शेरबहादुरजीलाई पनि अथवा जो जो सत्तामा छन् उनीहरू।
यो मैले सिद्धान्तको कुरा गरिरहेको छु। अब मान्छेलाई सिद्धान्तको कुरा गर्दा कतै पनि नलागे जस्तो हुँदो रहेछ, तर पार्टीको विरोध गरेको नि भनेर मैले विरोध सिद्धान्तको दृष्टिकोणले कुरा गर्दा कुन कुन पार्टी पर्छ के थाहा मलाई। त्यस कारणले न्यायिक निकाय बनाउनु पनि असिलो छ। राजीनामा हुनलाई त त्यो रासपा भन्ने पार्टीले रमेश लेखकको विरुद्धमा जाहेरी हालेको छ कहीँ? प्रमाणसहित हाल्नु पऱ्यो, मसँग प्रमाण छ।
यो देशका सबै चाहिँ नि मान्छेहरू दूरगामी छैनन्, दूरदृष्टिवाला छैनन्। हेर्नुहोस्, नेपाललाई बदनाम गराउँदैछन्। अहिले संसदमा मलाई यस्तो चित्त दुखेको छ, संसदमा के साँच्चीकै मैले भने नेपाललाई विश्वको सामु अगाडि चाहिँ बदनाम गराउने काम चाहिँ नि सरकारले त गर्यो होला गर्यो होला, सांसदहरूले गरिरहेका छन्, राजनीतिक दलले गरिरहेका छन्। त्यो के हो थाहा छ तपाईँलाई पनि स्मरण होस्, तपाईँ मार्फत। मानव तस्करी गर्यो, कसले गर्यो? भए जति जम्मै गृहमन्त्रीले गर्यो भन्छ। भनेपछि यो देश के हुने भयो?
मानव तस्करको अखडा।
त्यस्तो कुरा भन्नुहुन्छ, त्यो कुरा सत्य हो। मानव तस्करी भनेको, ह्युमन ट्राफिकिङ भनेको के हो? तपाईँले मलाई पैसा लिएर घरमा दास बनाउनको निम्ति वा प्रस्टिट्युसन गराउनको निम्ति बेचिएको पुष्टि हुनु पर्यो। तस्करी भनेको त्यो हो। यहाँ भएको यो इमिग्रेसनमा भएको के हो त भन्दा घुस हो, भ्रष्टाचार हो। भ्रष्टाचार गरे गृहमन्त्रीले भन्नुपर्नेमा, भ्रष्टाचार मुद्दा चलाउनु पर्नेमा मानव तस्कर गरे भन्छ। हेर्नुहोस्, कसले भन्दा जम्मै गृहमन्त्रीले भन्छ, त्यस कारणले छानबिन गरौँ भन्छ। भने यो देश मानव तस्कर गर्ने चाहिँ ट्रान्जिट पोइन्ट बनायो कि बनाएन? त्यस्तो कुरा कसले बोल्छ भन्दा जिम्मेवार राजनैतिक दलको नेताले बोल्छ, सांसद
तर अहिले रास्वपाको सभापति रवि लामिछानेका पालामा सबभन्दा धेरै गएको, त्यो सङ्ख्या निस्केपछि उहाँहरूको पनि नगुरुमुन्टी नहुन थाल्नुभयो भन्ने बुझिन्छ।
होला। त्यो हो। अब मेरो कुरा चाहिँ के छ यसमा भने यो मानव तस्करी होइन, यो शब्द प्रयोग गर्नु भएन।
भ्रष्टाचार गर्ने कसुर हो त्यो।
मानव हो, भ्रष्टाचार हो। त्यहाँका पदाधिकारीले, त्यहाँका कर्मचारीले, त्यो बेलाका पदाधिकारीले जनतासँग घुस खाएर कानुन बमोजिम गर्नुपर्ने काम गरे, तर घुस खाए। जस्तो मालपोत कार्यालयमा
कानुनको कमजोरीमा घुम्न दुबई जान पाउने व्यवस्थालाई उपयोग गर्दै
जस्तो के भएको भने तपाईँ जग्गा पास गर्न जानुभयो मालपोतमा, कानुन बमोजिम घुस नखाई पास गरिँदैन नि, त्यस्तै भएको यो। कोही मान्छे दुबई जान लाग्यो,
दुबई जाने पाउने कानुन छ।
पाउने उसको कानुन छ होइन, यो राजतन्त्र होइन, यहाँ त जो पाइन्छ।
अहिले तपाईँ र म नि चाहियो भने पनि जान सक्छौँ।
अब त्यो बेला चाहिँ के गरेर जान लाग्यो त भनेर सोध्ने, अनि म त घुम्न जान लाग्यो भन्छ उसले बिचरा।
त्यो अनुसार डलर छ कि छैन, त्यो अनुसार लुगा छ कि छैन, त्यो अनुसार चप्पल जुत्ता लगाएको छ कि छैन।
अनि अब त्यो भनेर सोध्ने, अनि एउटा कुरा नि खिचिमिची एउटा देखाइदिने र 1 लाख रुपियाँ लिएर भयो नजान पाउँदैनस् भनेदेखि त ऊ प्लेन उड्न लागिसक्यो, अब ऊ जान रोकिदिन्छ।
म कसैले काम पनि लगाइदिन्छु भनेकै छ।
अब उसको के के होला नि, उसको कुरा हो नि त्यो, उसको इन्डिभिजुअल लाइफको कुरा हो त्यो होइन। भनेपछि यदि चाहिँ उहाँ गएर ऊ फर्केन भने त नफर्के बापत त्यो देशले कारवाही गर्छ। अहिले अमेरिकाले गरिरहेको क्यारे
समाचार पठाइरहेको छ यहाँ।
हो। तस्करी त्यो चाहिँ हो एउटा चाहिँ कुन हो, हाम्रो इमिग्रेसनबाट नजाने, कानुन बमोजिम नजाने, पासपोर्ट बनाएर नजाने, ल्याएर है
गलत बाटोबाट जाने,
अर्कै बाटोबाट जाने, सिमानामा चाहिँ नि मान्छेलाई चाहिँ नि हो तस्करी भनेको थियो।
यहाँ एयरपोर्टमा बकाइदिए र
जस्तो रक्तचन्दन तस्करी भन्छ नि, त्यो जङ्गल जङ्गलको बाटोबाट हिँडाउने होइन, त्यो चाहिँ भन्सारबाट नआउने
यो त बकाइदा प्लेन अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गएको छ, टिकट काटेको छ।
गएको सबै छाप लगाएर गएको छ। यसलाई पनि प्रचार गर्दा मानव तस्करी भन्ने, बदमास अपराधीहरू हो, मेरो देशलाई यत्रो बदनाम गराउने तिमीहरू। अन्तर्राष्ट्रिय कानुन अनुसार, मल्टिनेसनल एग्रिमेन्ट अनुसार, मानव बेचबिखन सम्बन्धी सम्झौता अनुसार मानव बेचबिखन गर्ने देश ब्ल्याकलिस्टमा पर्छ। यति कुरा पनि नबुझ्ने यी
भनेपछि मुलुकलाई के असफल राष्ट्र बनाउने षड्यन्त्र स्वरूप राष्ट्रपालले काम गरिरहेछ।
बनाउनलाई यी जस्ता मान्छेले नेपालको मैले तिर तपाईँतिर कर खाएर चाहिँ नि तलब खाएर बस्ने।
अब माओवादी त यो कुराबाट ब्याक भइसक्यो, रास्वपा अझै हुन बाँकी छ। भनेपछि रास्वपा नेपाललाई असफल राष्ट्र बनाउन चाहन्छ,
माओवादी त
नबुझेर गयो त्यस दिन, बुझेपछि अहिले तटस्थ भइसक्यो।
होइन, त्यही त मैले माओवादी अरूभन्दा कम खराब भनिहालेँ नि त। मेरो कुरा
नबुझेले उफ्रियो
पनि अलिअलि सुन्छ।
भने मैले संसदमा भने
तपाईँको यही टेलिभिजनको कुरा सुने, मेरो खण्डन गर्ने ठाउँ कहाँ छ ल भन्नुहोस्। मैले कोही एउटा व्यक्तिलाई भनेकै छैन, कुनै एउटा पार्टीलाई भनेको
तर अहिले यसो भनौँ, अहिले रमेश लेखकले राजीनामा दिए भने मुलुक नेपाल चाहिँ मानव तस्करको अखडा हो भन्ने पुष्टि हुन्छ भन्ने तपाईँ कुरा हो
होइन, त्यतापट्टि म जान्न। रमेश लेखकले राजीनामा दिन नपर्ने चाहिँ कानुनी कुरा गरे मैले, मोरल कुरा उहाँले राजीनामा दिए।
अथवा मोरल कुरा हो, उहाँको नैतिक विषय हो आफ्नो स्वयंको चाहिँ होइन?
मोरल त्यो चाहिँ दिए त अस्ति तिनकुनेको घटनामा पत्रकार जलाएर मारियो नि, त्यही बेला राजीनामा दिए भने हुन्थ्यो, दिनै मन लाए, नैतिकताको कुरा गरे।
दुईटा मारियो दिने भए त्यसै दिन
कानुन बमोजिम चाहिँ उहाँले राजीनामा किन दिने? उहाँलाई काहीँ उजुरी परेको छ? छैन। कसैले पोलेको छ? छैन। अख्तियारले पत्र पठाएको छ? छैन। मैले अख्तियारलाई चुनौती दिएँ त, ए अख्तियार, रमेश लेखक अथवा गृहमन्त्री पनि चाहिँ दोषी छ भने तिमीले एक लाइनको चिठी लेख त, त्यो एक लाइन चिठी के लेखा हुन्छ? तपाईँसँग केही कुरा बुझ्नुपर्ने भए हुनाले उपस्थित हुनुहोला, उहाँको जागिर गयो।
उपस्थित हुनु त्यसै दिन गयो,
यति सानो कुरालाई यो चाहिँ नि यो पुराना दलका चाहिँ नि सहायक पार्टी रास्वपा फेरि भारतभरि कुरा गर्छ।
तमासा बनाइयो होइन त।
यो अर्कोसँग नमिल्छ केही गर्नै सक्दो रहेछ नि, कि काङ्ग्रेससँग मिल्छ कि एमालेसँग मिल्छ, अहिले माओवादीसँग मिले जस्तो गरेको
भने त्यसको आफ्नो छुट्टै अस्तित्व छैन होइन?
छ।
छैन होइन?
देख्यो नि उसलाई चाहिँ दर्जन मान्छेलाई
उनीहरू भन्न त उनीहरू जान्नेलाई छान्ने नारा लाएर आयो नि त,
जान्ने यस्तो जान्दा रहेछ नि, मुलुकलाई तस्करी बनाउने, जनता पैसा ठग्ने।
सहकारी मार्फत
तपाईँले दुईवटा पासपोर्ट लिएर अहिले एयरपोर्ट जानु भने के हुन्छ?
समातेर थुन्छ,
अनि रविको त दुईवटा पासपोर्ट थियो त, तिनजना नेताले छोडिदिए त, त्यसैको परिणाम हो यो तिनजना नेताले छोड्यो।
कसले छोडिदियो भनिदिनुहोस् त।
यी तिनैजना दुईवटा ठुला पार्टी तिन थरी मिलेर, तिन थरी मिलेर,
भने चाहिँ केपी शर्मा ओली, शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्ड।
यी तिन थरी मिलेर उसलाई पासपोर्ट मुद्दा नचलाउने गरे।
त्यसो बेला जेलमा जाकिनु पर्ने कोचिनु पर्ने मान्छे
अनि नागरिकता चाहिँ एक दिनमै दिइदिए। उसलाई त त्यो नागरिकताको छानबिन हुन्थ्यो, मुद्दा लागेको थियो तपाईँलाई भए
भनेपछि भित्री वस्त्र बनाउन त्यसो गरेका होइन त, त्यही होइन त।
होइन। भित्री वस्त्र त ऊ बन्ने नै थियो, किनभने भित्री वस्त्र बन्ने कुरामा त प्रधानमन्त्री बनाउँछु भनेर देउबाजीले भनेर छैन त। प्रधानमन्त्री कसको भोटले? देउबाजीको भोटले। को बन्ने? रवि लामिछाने बन्ने।
को हो त भन्दा नागरिकता काण्डमा फसेका, पासपोर्ट काण्डमा फसेका, सहकारी काण्डमा फसेका
पत्रकारको हत्यामा दुरुत्साहन गरेका
गरेका शालिग्राम पुडासैनी, जसले भिडियो क्लिप गरेको थियो।
अझ अरू पनि छ यहाँ। हाम्रो राज्यले त अहिले लुकाइरह्यो होला उनले।
यो क्रसर उद्योगलाई 7 दिन बन्द गरेर 7 दिन खोलेर उहाँले अर्बौँ खानुभयो भन्ने कुरा छ, त्यसको त्यो धेरै कुरा आइसकेको छ।
अनि अर्को पनि छ नि, अर्को पनि छ नि तपाईँको। हाम्रो देशको डाटा विदेशमा पठाउनको निम्ति परिचय पत्र छाप्न कुनै कसलाई दिएको हुनाले त्यो कुरा गएर मैले बन्द गरेँ भनेर नारायण काजी श्रेष्ठ भन्दै हुनुहुन्छ त अहिले।
निम्ति छाप्न
नारायण काजी श्रेष्ठले किन बन्द गरे? कि नारायण काजी बन्द गर्ने बेठिक भयो कि त्यो दिने बेठिक भयो?
बेठिक भयो कि दिने रविले जान बेसी भयो भनेपछि रविजीका त अरू काण्डहरू पनि आउने रहेछन् त होइन, थुप्रै छन् होइन।
कति थुप्रै छन् नि। यो त अहिले किन सरकारले ल्याउँदैन भन्दा उसलाई कुनै दिन भोट चाहियो।
ए भित्री वस्त्र त बनाइराख्नु पर्यो, फाट्न दिनु भएन नि, भित्री वस्त्र सजाएरै राख्नु पर्यो नि त होइन।
त्यस कारणले
रवि लामिछाने दुनियाँ मुलुकले राम्रो भनिरहेछ, तपाईँ रामनारायण बिणारीले भनेर पत्याउँछ भन्ने छैन?
दुनियाँले मुलुकले कहाँ भने छैन, दुनियाँ मुलुकले कहाँ भने, म दुनियाँ मुलुकमा पर्दिनँ, म जस्ता त लाखौँ लाख छन् नि, उनले 12 लाख भोट छ उनको, म जस्ता मान्छे चाहिँ 50 लाखभन्दा बढी छन्।
त्यो भ्रम छरेर ल्याइएको भोट थियो।
होइन, जनता त्यस्तै हुन्छन्, बिचरा जनताहरू दुःख पाएका छन्, अन्यायमा बाँचेका छन्, के अरे तस्करहरूले दुःख दिएका छन्। अनि राम्रो कुरा गरिदिएपछि यसले चाहिँ गर्छ कि त क्या हो भन्छन् अनि भोट दिन्छन्।
अघि एउटा बहुप्रतिष्ठित गिरिबन्धु गिरिबन्धु भनेर नारा लाउँछन् धेरैले। यो गिरिबन्धुमा गरेको चलाखी चाहिँ अलिक केपीले के गर्नुभएको छ अलिकति भनिदिनुहोस् न जनताले।
यसको
त्यस्तै कुरामा माधव नेपालजी त अब डामिनु भयो, मुद्दै पुगिसक्यो त्यहाँ।
अब माधव नेपालजीको अब मुद्दा मैले के अरे मिसिल हेरेको छैन, सुने मात्रै हो। जग्गा धेरै हदबन्दीभन्दा बढ्ता जग्गा राख्नलाई नि अनुमति दिनुभयो र त्यो जग्गा बेच्नलाई पनि अनुमति दिनुभयो।
अनुमति दिनुभयो, राख्न दिएको भए केही पनि हुन्थेन।
अनि किन त्यो दुईटा काम गर्नुभयो? कारण चाहिँ मुद्दा पर्यो, मुद्दाले भन्ला कारण
कारण
होइन, अब कारण त थाहा हुँदैन। हेर्नुहोस्, माधव नेपालजी अब नियत भन्ने कुरा त मान्छेले झट्ट हेरेर थाहा पाउँदैन।
त्यसपछि अर्को रिजाल टाँसीलाई पनि उहाँले दिनुभएको कुरा सार्वजनिक भइसक्यो।
नियत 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 एक्सप्रेस कहिले हुन्छ भने बाई एक्सन नियत।
आज थाहा भयो बल्ल।
अब यतापट्टि ओलीजीले गिरिबन्धुमा गरेको कुरा चाहिँ मैले सुनेअनुसार एक नम्बरमा पहिला यो कानुन नहुँदाखेरि गिरिजाजीले अलिकति जग्गा बेचिसक्नु भएको थियो अरे गिरिबन्धुको।
पहिल्यै
यो गिरिबन्धु भने त राजवादीहरूको चाहिँ राजाले चाहिँ प्रमोट गरे नहुने यिनीहरूलाई। अब राजाका मान्छेसँग मिल्ती भयो होला। त्यस पछाडि चाहिँ नि उसले ओलीजीले सलाखी गरेर संसदबाट नै सट्टापट्टा गर्न नि पाइने, बेचबिखन गर्न नि पाइने, स्थानान्तरण गर्ने, एक ठाउँबाट अर्को ठाउँमा सार्न पनि पाइने,
पाइने पाउने, त्यो चिया बगान लगेर सर्लक्क अन्ततिर अर्को चिया बगान बनाउन पाउने।
त्यो चाहिँ नि पाउने इत्यादि कानुन भूमि सम्बन्धी ऐन संशोधन गरेर गर्नुभयो। अहिले मैले भनिहालेँ म त्यसको गर्नु हुँदैन भन्ने माथि त्यो मलाई टी बन्धुलाई गर्न लाग्यो भन्ने थाहा छैन, मैले त्यो कुरो थाहा पाएर गरेँ होइन।
सिद्धान्त मात्रै तपाईँले कुरा गरिदिनु भयो।
अनि गरिसकेपछि चाहिँ नि अब त्यो कानुन अनुसार जग्गा बिक्री भयो त, अब प्रश्न त्यहाँ छ। बिक्री गर्ने तारतम्य मिलाउँदै थिए, सर्वोच्चमा रिट पऱ्यो, सर्वोच्चले रोकिदियो, काम भएन।
मिलाउँदै थिए, रोकिदियो।
के को मुद्दा? मुद्दा लाग्छ नि त,
जुन काम हुँदा चाहिँ जस्तै माधव नेपालजीको पनि त्यो जग्गा बिक्री नभएको भए उहाँलाई चाहिँ कम सजाय अथवा नहुन सक्थ्यो, होइन?
हुन्थ्यो होला। अब अहिले यो त काम क्राइम भइसकेका छैन, क्राइम गर्छु गर्छु भन्दा
छैन। गर्छु गर्छु भन्दा भन्दै थर्काउँदा थर्काउँदै मार्छु तँलाई पख्लास भन्दा भन्दै चाहिँ
मार्न पाएन,
पुलिसले आएर समातेर अथवा लगिसक्यो।
कुनै कारणले भएन भने ज्यान मुद्दा त लाग्दैन नि।
लाग्दैन। ए भने त्यो चातुर्यता हो भने त उहाँको
अब उहाँले किन त्यसो गर्नु
अलिक खोलिदिनु न।
होइन, उहाँ अलिकति धेरै अध्ययनशील मान्छे हो होइन, धेरै अध्ययनशील मान्छे।
भोलि देख्ने।
मैले नेपालको प्रधानमन्त्री मध्ये मैले देखेका प्रधानमन्त्री, अब मैले देखेको प्रधानमन्त्री भने टङ्क प्रसाद समेत पर्छन्, मैले देखेको प्रधानमन्त्री, मेरो भेटघाट कुराकानी भएको हो उहाँसँग। दिल्ली रमण होइन,
विश्वेश्वर प्रसाद कोइराला।
उहाँसँग भेटघाट भएन, देखादेखो मैले मात्रै देखेँ होइन। अब मातृकालाई मैले देख्दा पनि देखिनँ होइन, केआई सिंहलाई मैले देखिनँ होइन। प्रधानमन्त्री सबैभन्दा बढी अध्ययन गर्ने प्रधानमन्त्री केपी शर्मा ओली। यसो भन्दा मान्छे हाँस्छन्,
सबैभन्दा तपाईँ माओवादीको नेता
अध्ययन गर्ने हो,
केपीको त्यस्तो प्रशंसक त कहीँ
प्रशंसक होइन नि, जे हो त्यो भन्ने।
सत्य ओकल दिनुभयो,
पढ्ने मामिलामा, अध्ययन गर्ने मामिलामा। अब मान्छेले के भन्छन् रे, कुनै कति पढाए भन्दै भयो के टिकटकमा आउँछन्।
उडाउँछ।
एरिस्टोटलले पढाएको थियो, प्लेटोले पढाएको थियो, सक्रेटिसले पढाएको थियो, बुद्धले पढाएको थियो। अब एरिस्टोटल सेज डायट भनेर मैले एमए पास गर्नुपर्छ, प्रश्न त्यो हो। त्यसो भएको हुनाले डाइनामिक लिडरमा प्रचण्ड डाइनामिक लिडर, अहिले बाँचेका नेतामध्ये डाइनामिक लिडर को हो?
प्रचण्ड अध्ययनमा केपी ओली, अरू कसैले सक्दैनन् होइन?
प्रचण्ड, ओली। अनि त्यस्तो भावनाले उहाँले केही कुरा बोलिदिनुहुन्छ, अरूले बुझ्दैनन्, अनि हास्यमा उडाउँछन्।
अनि गाली गर्छन्, उडाउँछन्, बुझ्दैनन् अनि उडाउँछन् होइन?
अनि हास्य
अब म आएँ संसदमा। अब संसदले के के चाहिँ गर्नुपर्छ त यो इज्जत राख्न, मुलुकलाई अन्तर्राष्ट्रिय स्तरमा इज्जत राख्न, जनताको भावनालाई सम्बोधन गर्न भनेपछि अहिले बजेट पेस भएको छ अस्ति, बजेटमा आजसम्म यस दिन बजेट कस्तो बनाउने कुरै गर्न भएको छैन होइन?
बजेटमा कुरै गर्दैनन् हेर्नु, अब केमा कुरा गर्छन् बजेटका कुरा।
निजामती सेवा ऐन दर्ता भएको छ, पुलिस ऐन दर्ता भएको छ, जुन मुलुकका लागि चाहिँ नि महत्त्वपूर्ण कडी हो मुलुक सञ्चालनको। शिक्षकहरू यत्रो आन्दोलन गरेर फर्केर गएका छन्, नयाँ शिक्षा विधेयक मलाई पञ्चायतका आदि खारेज गरेर नयाँ देऊ भनेर, यसमा कुनै दिन बहस भएको छैन। भनेपछि संसद रमिते चाहिँ भयो कि बन्धक भयो त अहिले?
अनि यो तब यो चाहिँ संसदमा पनि बजेटमा पनि अर्थ कुरा गर्दैन।
यति चाहिँ भनिदिनु न मलाई। अब रमिते हो यो, मलाई यति किन परेन,
4 करोड रुपियाँ हामीलाई दिने कि नदिने, 5 करोड दिने कि नदिने, निजी रूपमा काम के अरे मैले खर्च गर्न पाउने गरी, मैले तोकेका ठाउँमा खर्च हुने गरी सांसद इन्जिनियर हो, सांसद
किन दिने, नभए म फेल गरिदिन्छु। कोही कोही सांसद इन्जिनियर पनि भएका होलान्, तर उनीहरूको पेसा इन्जिनियरिङ चाहिँ होइन।
होइन होला होइन, अनि उनीहरू इन्फ्रास्ट्रक्चर विज्ञ हुन् होइन, त्यो क्षेत्रको कुरा त मलाई नै थाहा छ भन्छन्। फेरि तिमीलाई भन्दा पर्दा त वडा अध्यक्षलाई थाहा छ नि, तिमी जुन वडा जे गर्ने भन्छौ त्यो वडाको राज गर्ने त वडा अध्यक्ष हो त, तिमीलाई ऊ सधैँ त्यही वडामा बस्छ।
भने वडाध्यक्षको काम गरेर सांसद हिँडेका छन् अहिले, होइन त?
त्यस कारणले अब उहाँहरूले चेन्ज गर्नु पर्यो। यो सबै बजेट मैले पास गरे हो, यो देशमा जे जति विकास भएको छ
यो देश बन्दा मैले बनाउने हो
मेरो सही छापले भएको छ भनेर धाक लाउनुहोस् न। अब म त दङ्ग पर्छु, 20 करोडको चाहिँ नि के अरे 50 करोडको 1 अरबको चाहिँ नि चिज त्यो निर्वाचन क्षेत्रमा भइरहेछ, त्यो मैले गरे भन्दैन।
भन्दैन।
त्यो 4 करोडको चाहिँ नि गुम्बा मैले बनायो हो नि भन्छ।
जुन कुराको सम्पूर्ण स्वामित्व उसँग त त्यो लिँदैन।
कस्तो मूर्ख होला, कस्तो पागल होला त्यो। त्यस कारणले उहाँहरूले अब सांसदहरूले के गर्नु पर्यो भने राम्रो कानुन ध्यानपूर्वक पुरै बनाएर बस्नु पर्यो,
गरमा गरम बहस बनाएर जनतालाई मेरो देशमा केही भएको छ भन्ने कुरा, किन संसदले लाइभ पनि गर्छ उहाँहरूले
बनाएर छिटो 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 कानुन, छिटो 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 कानुन बनाउने, धेरै अध्ययन र गहन जिम्मेवारी भएर कानुन बनाउने काम गर्नु पर्यो।
गर्नुपर्छ। संसदलाई बन्धकको थलो चाहिँ नबनाऊ भन्नुभयो होइन, हुँदैन होइन।
त्यो त हुँदै हुँदैन, त्यो त मैले भनिसकेँ। तपाईँको कहिल्यै पनि यो 72को संविधान, यो त राजनीतिक दललाई यही हामीले भन्दा भन्दा अबदेखि संसद अवरुद्ध नगर्ने है भनेर यिनीहरूले सहमति पनि गरेका
दुईटा कुरा, नेपाल बन्द नगर्ने र संसद अवरुद्ध नगर्ने, एउटा आम सहमति भएको विषय थियो यो देशमा।
नगर्ने हो। फेरि त फेरि तोड्छन्, तोड्ने अस्ति भर्खर चाहिँ नि काङ्ग्रेसले तोड्यो, रविको पाला अथवा
रमेश लेखकैले माग्नु भएको छ राजीनामा।
प्रचण्डको पाला होइन। अब रमेशजीको र रविजीकोमा के फरक छ त भन्दा उसलाई चाहिँ डाइरेक्ट उसैलाई दोष थियो,
दोष थियो, बात बिचमा अरू थिएनन्।
यो चाहिँ कर्मचारीलाई दोष छ, कर्मचारीले रवि ल्याएको छ, एउटा फरक त्यो भयो।
नैतिक प्रश्न रमेश लेखकको चाहिँ उठ्या छ।
अनि दोस्रो फरक छ,
भनेपछि रमेश लेखकले राजीनामा दिनुपर्ने भन्ने कुरा चाहिँ तपाईँ मान्नुहुन्न?
अनि दोस्रो चाहिँ नि गजबको चाहिँ फरक के छ भने यो पनि हो जाने, त्यो सिआइबीले इन्भेस्टिगेसन गर्दै थियो जो गभर्मेन्ट मार्फत मातहत हुन्थ्यो, यो थियो, यो अख्तियारले गर्दैछ
गर्दै थियो, मातहतको गृहमन्त्री मातहतको थियो पुलिस, संवैधानिक अङ्ग, संवैधानिक अङ्ग
जो सरकारले के पनि गर्न सक्दैन, फरक छ।
सक्दैन, फरक त छ।
त्यसो भएको हुनाले मान्छेले यसरी विचार गरिदिनु
अब त्यो चाहिँ यसरी भन्नु, राजीनामा दिने नदिने गृहमन्त्री रमेश लेखकको स्वनिजी विषय हो होइन त? यो विषयमा काङ्ग्रेस र अरू पार्टीले राजीनामा माग्ने विषय होइन।
हो। उहाँ राजीनामा भन्ने शब्द नै अर्काले माग्ने होइन, कि अर्काले हटाइदिने हो? गृहमन्त्री हटाइदिनु न, गृहमन्त्री हटाउने तरिका होला नि,
अहिले पनि सरकार पुनर्गठन गरिदियो भने त हुन्छ,
तर राजीनामा लिए भने चाहिँ जहिले पनि जसलाई पनि मूर्खको कुरा हो। राजीनामा नि माग्ने हो, राजीनामै राजीनामा, म खुसी छु, म खुसी भएर यो नामा दिएको छु, कागज दिएको छु भने लाठो लिएर चाहिँ राजीनामा दिन्छ,
राजी भएर दिने चिज। अब यति चाहिँ भन्नु न तपाईँले, अब पनि संसद सुचारू भएन भने सभामुखले मार्शल लगाउनु पर्यो,
त्यो त कानुन त्यही छ, उहाँले सक्नुहुन्न, लाउनुहुन्न, त्यो बेग्लै कुरा, कानुन त्यही छ।
कानुन चाहिँ छ होइन, तर यो रमिता चाहिँ नदेखाउँ त्यति चाहिँ भन्नुहुन्छ नि तपाईँ होइन?
यो चाहिँ त संसद अवरुद्ध
कि दलहरूले संसद खोल्नुहोस् कि सभामुखले आफ्नो
गर्नुहोस् या
अझै अख्तियार अधिकार प्रयोग गर्नुहोस्, यति चाहिँ भनौँ होइन यो कार्यक्रम मार्फत।
गर्नु हुन्छ हुन्छ भनौँ,
अब एउटा अन्तिममा तपाईँलाई यो मुलुक बर्बादै भयो भन्छन्, तपाईँ त्यस्तो देख्नुहुन्छ? राजै ल्याउनु पर्यो, राजै ल्याउनु पर्यो भन्छ नि त यहाँ त।
बर्बाद त छैन, त्यो त फटाहा कुरा हो नि, त्यो त बेइमानी कुरा हो, त्यो पनि अर्को चाहिँ नि चरम निकृष्ट कुरा हो। ल्याउनु भन्दा नि समाजवाद ल्याउनु पर्यो भनेर आन्दोलन गरे भने योभन्दा अगाडि जान लागेको रहेछ भन्नुहुन्थ्यो। निरङ्कुश राजतन्त्र ल्याउने भन्छ, निरङ्कुश नहुने भन्छ। फेरि ती बदमासहरू, ती मण्डलीहरू के भन्छन् भने हामीले ल्याउन लाए राजतन्त्र निरङ्कुश होइन भन्छन्। अब उनीहरूले चाहिँ नि बेलायतको जस्तो राजतन्त्र ल्याउन लागेको भए शासन त यही पार्टीको हुन्छ, यही पार्टीको हुन्छ, राजाको त हुँदैन, किन ल्याउने?
राजाले केही पनि गर्न पर्ने, केही पनि सुधार गर्न ल्याउने भन्छ नि, राजाले त सुधार गर्न सक्दैन।
यसो थपना गर्न, यसो देशको चाहिँ गर्न ल्याउने भन्छन् उनीहरू।
होइन, निरङ्कुश राजतन्त्र ल्याउने भन्यो भने निरङ्कुश राजतन्त्र जस्तो अपराधी यो देश आज गरिब भयो। यो देश त म 8 कक्षा पढ्दा संसारको गरिब राष्ट्रमध्ये एक थियो, जुन बेलामा राजा महेन्द्र राजा थियो, के गर्नुहुन्छ, वीरेन्द्र राजा थियो पछि, त्यो बेला भए गरिब। यो देशमा ऋण कहिले लाग्यो? नेपालीको पर हेड प्रत्येकको टाउकोमा ऋण 35,000 कहिले लाग्यो? 26 सालमा। 26 सालमा प्रति व्यक्ति 35,000 ऋण थियो। त्यो बेलाको 35,000 भने अहिले कति हुन्छ? हो, त्यो ऋण कसको पालामा लाग्यो? राजा पालामा लाग्यो, राजाले लगाइदिए। के गरेर लगाइदिए भने जनतासँग लिने खर्च राजपरिवारले गर्ने, उसका बिहे गर्नु पर्यो, न्वारन गर्नु पर्यो, घुम्नु पर्यो, खानु पर्यो, मोज मजा गर्नु पर्यो, अरबौँ अरबको दरबार बनाउनु पर्यो। अनि त्यो दरबार पनि राज्यलाई बेचेर फेरि त्यो पैसा चाहिँ नि फेरि आफ्नो निजी सम्पत्ति बनाउने।
पछि नेपालमा राष्ट्र संस्था फर्किने परिकल्पनाको कुरा हो यो, होइन?
त्यो त अनावश्यक कुरा, अनावश्यक कुरा।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसका लागि।
ल, मेरो पनि मलाई मौका दिनुभयो तपाईँलाई।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।